के को दाना हलाउँदैछस्? त्यो सुँगुर बेचेको पैसा कहाँ हालिस्? कति सुँगुर तँलाई? भागेर भरे घरमा आएर
के गर्नुभएको छोरा छ कि छोरा?
त्यतिखेर तिमीलाई मेरो आवश्यकता परेको थियो, मैले तिमीलाई साथ दिएको थिएँ। आज मलाई तिम्रो आवश्यकता परेको छ, तिम्रो साथको।
बार बार तपाईँ मेरो कमजोरीमाथि फाइदा उठाउन नखोज्नुहोस्।
मम्मी, के गर्नुभएको तपाईँले? तपाईँले म माथि एकदम ठुलो धोका दिनुभएको छ। तपाईँको यस्तो चाला भने म ड्रगिस्ट मात्र होइन, एक दिन क्रिमिनल पनि हुन्छु।
ए आइपुगिस् छोरा, खाना खानु बसे।
के को खाना खान्छ? यस्ता कुलाङ्गारले खाना खान सक्छ? दुनियाँका छोराले कमाएर के गर्छ के? म जन्मेका बुढा त आनन्द थियो। निस्कि, यो घरमा तेरो स्थान छैन।
मलाई पनि बस्नु छैन यस्तो घरमा।
त्यो खाना ल्याऊ, म खान्छु।
सृजन नै मेरो एकदम मिल्ने जिग्री हो। सायद त्यसले त पक्कै पनि मेरो मनको कुरा बुझ्न सक्छ। म त्यसकै घरमा जान्छु।
कहाँ हिँड्न लागिस् त?
रोहनले आउँछु भन्थ्यो, त्यो आइपुगेन क्या, त्यसलाई भेट्न हिँड्न।
त्यहाँ रोहनसँग हिँड्ने होइन, त्यसले त घरको पैसा चोरेर ड्रग्स खाँदो रहेछ।
अब हिँड्ने होइन भनेर हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ आमा पनि। रोहनको साथी नै म मात्रै हो त, सबैभन्दा मिल्ने, अनि म नहिँडेर को हिँड्छ?
त धेर जान्ने नहुँ, बाउआमाले भनेको सुनेन भने दुःख पाइन्छ।
दुःख पाइन्छ भने चाहिँ रोहनलाई रहर छ होला त ड्रग्स खाँदै हिँड्ने, कि विभिन्न कारण होला, उसको आफ्नो कारण होला।
त हिजोको अन्डा धेर जान्ने नहुँ।
आमालाई कति सम्झाउने कि अब उसको आफ्नो कारण छ होला नि त। विभिन्न बायोलोजिकल कारणले खान्छ मान्छेले, ड्रग्स खान्छ, एडिक्सनमा जान्छ, अनि उसँग अरू अरू कारणहरू होला, मानसिक तनावले खान्छ।
सपना मात्र होइन, यसलाई म रियालिटीमा बदल्न चाहन्छु।
यो घरको मान्छे खोइ?
तिम्रो आमा झुन्डेर मरेको त एक साल भयो नि।
अनि बाउ चाहिँ?
यो घर हामीलाई बेचेर तिम्रो बुवा त खोइ कता जानुभयो जानुभयो। तर झुन्डेर मर्नुभन्दा अगाडि तिम्रो आमाले तिमीलाई लेखेको चिठी चाहिँ मैले राखिदिएको छु, बस्दै गर है।
प्रिय छोरा रोहन, आफैभित्र सत्यतालाई लुकाएर झुटको सहारामा बाँच्नुभन्दा मृत्यु नै प्रिय हुने रहेछ। तिमीलाई पाएर म खुसी थिएँ, तर आज तिम्रो खुसीको लागि आफै नै टाढा जाँदैछु, कारण म तिम्रो जिन्दगीको कहिले मेट्न नसकिने एउटा धब्बा हो। तिम्रो बुवासँग विवाह गरेको धेरै वर्षसम्म सन्तान नभएपछि म धारामा, चुला चौकामा, साथी सङ्गीहरू बीचमा एउटा बाझी आइमाई भनेर सबैको लागि मजाक बने। कुन जुनीको पाप हो भन्दै यो समाजले मलाई धर्म र अधर्मको तराजुमा जोखे। परायाको तिरस्कार त सहिदिन्थे, तर दैनिक तिम्रो बुवाको कुटपिटले शरीर शिथिल अनि मन कमजोर हुँदै थियो। कारण मेरो कोखबाट सन्तानको रहर पुरा हुन सकेन। वैद्यहरूले भन्थे तपाईँको समस्या होइन, तर तिम्रो बुवा वैद्य कहाँ जाने कुरामा पुरुष प्रधान सोच सहमत हुन सकेनन्। अन्य आम महिला सरह बाँच्न मसँग दुईवटा विकल्प बाँकी रह्यो, जीवनमा कि त आमा भन्ने कि त मृत्यु रोज्ने। ममतामा हार्दै थियो जीवन, त्यो मोडमा कोल्टे फेर्दै तिमीले लेखेको घटनाले तिमी मलाई आमा त भन्न सक्दैनौ, तर त्यही घटनाले तिमी यो संसारमा छौ। अफसोस हुनेछ तिमीलाई जीवनको यो रहस्य बुझेर। त्योभन्दा नि अफसोस मलाई रह्यो मैले जीवनमा अर्को विकल्प अँगाल्न विलम्ब गरेकोमा। मैले तिमीलाई गर्भधारण त गरेँ, तर तिम्रो आमा बन्न सकिनँ। केवल एउटा चरित्रहीन आइमाई। ममतामा हारेको जीवनलाई विश्राम गर्दैछु छोरा, मलाई माफ गर है। रोहन, खाना खानु आइज है।
खानामा।
नमस्ते, म पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष सागर राई। अहिले हाल जुन अहिले युवा पुस्ताहरू यो कुलतमा जुन तरिकाले अब होइन लागिराख्नु भएको छ, त्यो बाटोदेखि तपाईँहरू मुक्त हुनुहोस् र यो देशलाई बनाउनुपर्छ भन्ने एउटा अभियानमा हामी लाग्नुपर्छ। म तपाईँहरूलाई धेरै कुरो यो बारेमा, धेरै यो विषयमा, यो कुरोमा तपाईँहरूलाई म यति लामो यसो उसो भनेर केही पनि भन्न चाहदिनँ। एकदम तपाईँहरूलाई शुभकामना छ। यो बाटोबाट हामी एकदम मुक्त हुनुपर्छ र हाम्रो परिवारको जिम्मा, देशको जिम्मा पनि हामीले नै हो यसलाई गर्ने भनेको, लिने भनेको। र तपाईँहरूलाई म यो बारेमा त्यो मैले अघि पनि भनिसकेँ, यो बारेमा म त्यति लामो केही कुरो गर्दिनँ। खालि यो कुलतबाट चाहिँ हामीले चाहिँ अब होइन निक्लेर अब हामीले गाउँलाई बनाउने हो, अब अनि देशलाई बनाउनुपर्छ। यो जिम्मा भनेको तपाईँको हो र मेरो हो र सबैजनाले मिलेर गर्नुपर्छ। यो जिम्मेलाई हामीले लिनुपर्छ भन्ने कुरो म भन्न चाहन्छु। यति भन्दै म तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म मैनादेवी फुयेल आचार्य, मेरो घर पथरी शनिश्चरी वडा नम्बर 10, वडा नम्बर 10 को वडा सदस्य। यो म लागु औषध दुर्व्यसनी सम्बन्धी के भन्न चाहन्छु भने हामीहरूले हाम्रा छोराछोरीलाई केयर गर्नुपर्छ, कहाँ के गर्दैछन् भन्ने कुराहरूको हामीले चासो दिनुपर्छ। हामी अभिभावक भइसकेपछि समाजमा एउटा मात्रै व्यक्ति पनि दुर्व्यसनी भयो भने त्यो एउटा व्यक्तिले समाजलाई मात्रै होइन राष्ट्रलाई शुद्ध हानि गर्छ। यो कुराको चाहिँ हामी सबै अभिभावक आम समाजमा बस्ने, गाउँमा बस्ने, टोलमा बस्ने, बस्तीमा बस्ने साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले पनि आफ्ना छोराछोरीहरूको ख्याल गरिदिनु होला भन्ने यही सन्देश दिन चाहन्छु। हस्त, धन्यवाद।